वर्तमान भुटानी राजा यही परोपकार प्रसूति तथा स्त्री अस्पतालमा जन्मिनु भएको हो होइन। उहाँको जन्म 2036 साल फागुन 9 गते बिहान 3:40 जन्मिनु भएको छ। त्यति बेला उहाँको तौल चाहिँ 6 पाउन्ड 4 आउन्स रहेछ। पहिला पहिला चाहिँ पाउन्डमा लेख्ने चलन थियो वेट, अहिले जस्तो हामी किलोग्राममा लेख्छौँ नि, यही जन्म भएको। ठ्याक्कै यही बिल्डिङ त भनेर भन्न सकिएन होइन। हाम्रो त्यति बेला दुई ठाउँमा डेलिभरी हुन्थ्यो होइन, एउटा लेबर रुममा अनि शाही परिवारको राजदरबारको महिलाहरूको डेलिभरी चाहिँ हुने एउटा छुट्टै भवन थियो होइन। त्यति बेला त उहाँ त एउटा सर्वसाधारण महिलाको रूपमा आएर डेलिभरी गर्नुभयो भएर लेबर रुममै डेलिभरी भएको हुनुपर्छ।
त्यो बेलामा अहिलेको राजाको बुवा नै हुनुहुन्थ्यो त्यहाँ राजा है। अब दावा छेरिङ त्यो बेलामा लामो समय परराष्ट्र मन्त्री पनि उहाँ हुनुहुन्थ्यो। उहाँसित मेरो धेरै लामो वार्ता भयो, त्यो पहिलो पहिलो प्रसङ्ग हो। र दोस्रो र तेस्रो पटकमा जाँदाखेरि चाहिँ वर्तमान राजा चाहिँ राजा भइसक्नु भएको थियो। र दोस्रो पटकमा जाँदाखेरि चाहिँ तपाईँको त्यो बेलामा तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल चाहिँ अब लिड गर्नुभएको थियो डेलिगेसनको होइन। त्यहाँ गइयो, म सचिवको रूपमा गएको थिएँ त्यहाँ। अनि त्यहाँ गएर चाहिँ तपाईँको कुराकानी गर्दाखेरि चाहिँ अब त्यो बेलामा अब वर्तमान राजा उहाँ बडा शिष्ट, कुराकानी गर्दा बडा भद्र सौम्य व्यवहार गर्ने र उहाँले सबैलाई आएर भेट्नुभयो, सबैलाई आएर भेट्नुभयो। र त्यो जुन बनाएको थियो त्यहाँ चाहिँ भन्नुभयो एउटा क्वार्टरहरू जस्तो बनाएको थियो, भिल्ला जस्तो, त्यो भिल्ला पनि सबै हेड अफ स्टेटलाई एउटा एउटा भिल्ला र राजा पनि आएर बस्नुभएको थियो, त्यही नै बस्नुभएको थियो। र पछि गएर त्यो चाहिँ क्याबिनेटको मन्त्रीहरूलाई अथवा त्यहाँ संवैधानिक अङ्गका प्रमुखहरूलाई उनी गएर तयारी गरेका थिए। त्यहाँ आएर उहाँले बस्दाखेरि उहाँले के भन्नुभयो भने मेरो नेपालसँग विशेष लगाव छ र म नेपालमै जन्मिएको हुँ र नेपाल र भुटान बिचको सम्बन्ध राम्रो हुनुपर्छ भन्ने कुरामा म चाहिँ त्यसमा अलिक पक्षपाती छु र हाम्रो दुईटा बिचमा जे जति कुराहरू छ, हाम्रो सांस्कृतिक सम्बन्ध छ, निकटताहरू छ, सारा बुद्धको कुराहरू छ भन्ने यी कुराहरू भन्नुभएको थियो।